दुईपाङ्ग्रे सवारी चालकको सुरक्षाका लागि हेलमेट महत्त्वपूर्ण छ। मोटरसाइकल, स्कुटर तथा साइकल चालकले हेलमेट लगाउनै पर्छ। तर अहिले चालकको पछाडी बस्ने जो कोहीले हेलमेट लगाउनु पर्ने व्यवस्था गर्न लागिएपछि बजारमा हेलमेटको माग बढ्ने निश्चित छ। त्यससँगै हेलमेटको गुणस्तरका विषयमा समेत चर्चा बढेको छ। बजारमा आकर्षक देखिने तर कमसल खालका हेलमेट प्रशस्त पाइन्छन्। व्यापारीहरूले समेत हेलमेटको गुणस्तर के हो र कुन गुणस्तरको हेलमेट बिक्री गरिरहेका छन् भन्ने जानकारी राखेको देखिँदैन।
अब यहाँ पनि भएको हेलमेटहरू पनि अब कतिपय गुणस्तर छन् होला, कतिपय छैनन् होला। अब हामीले त ग्राहकको चाहना अनुसार हेलमेट बेच्ने हो। अब त्यो यो यहाँको हेलमेट पनि टेस्ट गरेर छाप लगाएर बेच्नु पर्यो, नत्र त हामी त घाटामा गइहाल्छौँ नि।
त्यसमाथि आइएसओ चिन्ह मान्यता प्राप्त हेलमेट भन्दै भारतबाट आयातित आइएसआई चिन्ह भएको हेलमेट बिक्री गरिरहेका छन्। यसले बजारमा हेलमेट व्यापारीहरूले चलखेल गर्ने मौका पाएको स्पष्ट हुन्छ। सर्वसाधारण पनि दुईजनाले हेलमेट लगाउनु पर्ने नियम लागू भएमा मूल्य बढ्न सक्ने भन्दै हेलमेट खरिद गरिरहेका छन्। तर गुणस्तर विभागले भने हेलमेटमा आफ्नै गुणस्तर तयार गरेको र त्यसलाई केही महिनामा लागू गर्ने जनाएको छ।
दशौं वर्षलाई पुग्ने हेलमेट एकैपटक राखेर बेच्नु भएन। वास्तवमा राजपत्रमा आइसकेपछि 6 महिनाभित्र चाहिँ उत्पादन गर्नेले पनि बिक्री वितरण गर्नेले पनि ती चाहिँ अब चाहिँ नयाँ व्यवस्थामा भएको चाहिँ सबै कुराहरू पालना गर्नु पर्यो। नलाउने होइन, बिक्री वितरणको कुरा हुन्छ। बिक्री वितरण चाहिँ गुणस्तरीय हेलमेट भइसकेपछि लाउने कन्ज्युमरले तिनै मध्येको कुनै हेलमेट लगाउने।
ट्राफिक प्रहरी र यातायात व्यवस्था विभागले यसअघि 2062 सालमा मोटरसाइकल तथा स्कुटरमा यात्रा गर्ने दुवैजनाले अनिवार्य हेलमेट लगाउने व्यवस्था गरेको थियो। तर सुरक्षाको कारण देखाउँदै 7 महिनामै उक्त नियम हटाइयो। त्यसबेला धेरैले किनेका हेलमेट थन्किए, आयात गरेर ल्याइने भएकाले राज्यको अर्बौं रुपैयाँ बाहिरियो। व्यापारीहरूले कमाउने मौका पाए। अहिले फेरि त्यही खेल सुरु भएको छ। सवारी तथा यातायात ऐन 2049मा संशोधन गर्न लागि छ। मस्यौदा स्वीकृत भए अबको केही महिनामा दुवैले हेलमेट लगाउनु पर्ने हुन्छ।
अहिले यो प्राइमरी स्टेजमै छ, छलफलको क्रममा छ। कतिपय कुराहरू चाहिँ हाम्रो चाहिँ सबै निकायको चाहिँ एक ठाउँमा बसेर छलफल हुने र त्यसको होमवर्क गर्ने काम भइरहेको हुनाले यो कहिले चाहिँ यसको चाहिँ यो ड्राफ्ट चाहिँ तयार हुन्छ र कहिले चाहिँ यसको लागू हुन्छ भन्ने कुरा अहिले भन्न सकिँदैन। सामान्यतया यो तत्कालै लागू हुने भन्दा पनि 4-6 महिना वा त्योभन्दा अलि बढी पनि लाग्न सक्छ।
काठमाडौँ उपत्यकामा मात्र करिब 9 लाख मोटरसाइकल र स्कुटर चल्ने गरेका छन्। दुईजनाले हेलमेट लगाउनु पर्ने भए सबैले कम्तीमा एकवटा हेलमेट किन्नै पर्छ। गुणस्तर विभागले तोकेको गुणस्तरको एउटा हेलमेटको 3000 रुपैयाँ परेमा 2 अर्ब 70 करोड रुपैयाँ बराबरको हेलमेटको कारोबार हुन्छ। यसबाट अर्बौं रुपैयाँ व्यापार घाटा बढ्ने निश्चित छ। सर्वसाधारणले भने केही व्यापारीको स्वार्थ लुकेको हुन सक्ने अनुमान गरेका छन्, जसलाई हेलमेटमा गुणस्तर मापदण्ड लागू गर्ने विषयले थप आशंका पैदा गरेको छ।